हावाले हावा बेसी भएर। यो चाहिँ भुटान र इन्डियाको मिक्स भएर आएको हावा है, त्यही भएर मलाई उडाउनु खोज्दैछ।
हेर्नुहोस् है, आजको वेदर चाहिँ यस्तो मजाले घाम लागेर होइन, टन्टलापुर गरम पनि हुँदैछ। अनि यहाँ पछाडि देखिरहनु भएको भ्यूहरू चाहिँ सबै हो भुटान होइन। भुटानको नजिकमा बसेर चाहिँ म भिडियो बनाउँदैछु। अनि welcome छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। अनि आज फेरि मैले हिजै भनिरहेको थिएँ, आजदेखि चाहिँ म युट्युबमा पनि कन्टिन्यू भिडियो लिएर आउनेछु भनिकन। अनि आज स्टार्टिङमै तपाईँहरूलाई म हाम्रो गाउँको है, हाम्रो ठाउँको बिन्दु बजारको चाहिँ भिडियो लिएर आउनु मन पऱ्यो, देखाउनु मन पऱ्यो। त्यही भएर चाहिँ म चाहिँ बिन्दु बजार जाँदैछु। तपाईँहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनुहोस् होला, माया गरिदिनुहोस् होला है। अब गएर देखाउनेछु त्यहाँ कस्तो के छ भनेर। तपाईँहरूलाई कतिजनालाई थाहा छैन भनेदेखि तपाईँहरूले एकदम इन्ट्रेस्ट गरेर हेरिदिनुहोस् होला है। एकदम आज चाहिँ रमाइलो पनि भइरहेको छ दिन।
ल हामी चाहिँ बजार आइसक्यौँ होइन। बिन्दु बजारदेखिको नि ओह्रो आएको छु म चाहिँ। कहाँनिर भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो ड्याम छ नि त, ब्रिज छ। अन्त ब्रिजमा चाहिँ आएको तपाईँहरूलाई पनि देखाउनु मन पर्यो है। अनि यो पारी देख्दै गरेको चाहिँ ब्रिज हो। अनि यस्तो छ यहाँनिर है। यो पारीको सबै भुटान हो। अनि यो खोलाले मात्र छेकिरहेको छ है। खोलावारी पारी चाहिँ भुटान हो, अनि खोलावारी चाहिँ म बसेको चाहिँ इन्डिया हो। अनि यो ब्रिजमा चाहिँ जानु दिँदैन आजकल। ब्रिज जानु चाहिँ बन्द गरेको रहेछ। पहिला चाहिँ जानु पाउँथ्यो होइन, तर अहिले चाहिँ बन्द गरेको छ, जानु पाउँदैन। त्यहाँ जानु भए झन् दामी देखियो। यहाँ चाहिँ एकदम धेरै टुरिस्टहरू आउने गर्छ है। टुरिस्टहरूको भिड छ एकदम। यहाँ चाहिँ घुम्नुको लागि यहाँ खोला नजिक भएकोले गर्दाखेरि चाहिँ टुरिस्टहरू चाहिँ पुरा आउनुहुन्छ नि त। यहाँनिर दोकानहरू पुरा लाउनु भएको छ। म चाहिँ अलिक तल खोलामा गएर तपाईँहरूलाई देखाउनु मन पर्यो होइन। आज फेरि कस्तो टाउको दुख्ने खालको घाम लागेको क्या। टुरिस्टहरू नि मजाले यहाँनिर इन्जोय गर्नु हुँदै रहेछ। कहाँ से आए आप लोग? ओ कलकत्ता। अच्छा लगता है यहाँ का जगह? पहली बार आया हो यहाँ? ओ फर्स्ट टाइम। कलकत्ताबाट आउनु भएको रहेछ। ठिक है, कलकत्ताबाट आउनु भएको रहेछ। टुरिस्टहरू प्रायः चाहिँ यहाँनिर कलकत्ताबाटै आउनुहुन्छ होइन। अनि उहाँहरू चाहिँ एकदम मन पराउनुहुन्छ क्या यो जग्गालाई। अन्त खोला कस्तो डेन्जर बढिरहेको रहेछ साथीहरू, हेर्नुहोस् ल, म तपाईँहरूलाई देखाउँछु। अम्बो, खोला त कत्रो भइरहेको रहेछ, हेर्नुहोस् न। ल हेर्नुहोस् है मेरो पछाडिको ब्याकग्राउन्डहरू कस्तो लाग्यो तपाईँहरूलाई। यहाँनिर ए यस्तो छ खोला चाहिँ नजिकमा छ। खोला खेल्नु मन छ भने आउनुहोस् होला हाम्रो बिन्दुमा। भुटानको बोर्डरमा आउनुहोस् होला। झन्डै झरेर मैले यो फुटाइ पठाएँ किल्चिकन। एकदम हामी चाहिँ भुटानको नजिक भन्दा पनि नजिकमा आइसकेको छौँ है। कस्तो लाग्दैछ यहाँको नजराहरू कमेन्टमा भन्नुहोस् होला। लु म चाहिँ ब्रिजमा चढेर यहाँनिर घुम्दैछु। म साथसाथै तपाईँहरूलाई नि घुमाइरहेको छु है हाम्रो बिन्दु बजार। अनि कस्तो लाग्दैछ तपाईँहरूलाई? यस्तो छ वरिपरि होइन, एकदमै धेरै अब हरियाली खोला होइन, यहाँनिर चाहिँ यस्तो छ नि त। आज फेरि दिन यति मजाको भइरहेको छ, रमाइलो। यहाँ चाहिँ पानी यसरी ब्लक गरेर राखेको छ, जाम गरेर। यहाँ पनि पानी कुदिरहेको छ। कपाल उडाउँदा केही छैन, हावाले हावा बेसी भएर। यो चाहिँ भुटान र इन्डियाको मिक्स भएर आएको हावा है, त्यही भएर मलाई उडाउनु खोज्दैछ।
ल साथीहरू, म चाहिँ बिन्दु गएर घर पनि आइसकिसकेँ। अनि मेरो भिडियो चाहिँ यतिमै अब अन्त गर्नु चाहेँ। र तपाईँहरूलाई मेरो भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। अनि तपाईँहरूले धेरै मलाई माया दिनुहोस् होला है। जसरी फेसबुकमा तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, मेरो युट्युब च्यानललाई पनि त्यसरी नै सपोर्ट गरिदिनुहोस् होला। अनि फेरि आउनेछ तपाईँहरूको अगाडि भिडियोहरू, तपाईँहरूले सबै भिडियोहरूलाई माया दिनुहोस् ल। Bye bye.